स्वागत छ हजुरहरूलाई क्रिएटर सेन्सेको च्यानलमा। आजको यस भिडियोमा चाहिँ मैले हजुरहरूको लागि एकदमै इम्पोर्टेन्ट 5वटा टिप्स एन्ड ट्रिक्स लिएर आएको छु, जसको मद्दतबाट चाहिँ हजुरले आफ्नो युट्युबमा भएको भिडियोजहरूको भ्युज बढाउन सक्नुहुन्छ, साथै आफ्नो च्यानललाई चाँडोभन्दा चाँडो मोनिटाइज गर्न सक्नुहुन्छ। र यो सम्पूर्ण टिप्स एन्ड ट्रिक्स हजुरले सिकेर फलो गर्नुभयो भने हजुर पनि एउटा चाँडै प्रोफेसनल युट्युबर बन्न सक्नुहुन्छ। र यो सबै ट्रिक्स मैले पनि आफ्नो भिडियोज आफ्नो च्यानलमा युज गरेको थिएँ, जसले मेरो च्यानल पनि ग्रोथ हुँदैछ, भिडियोजको भ्युजहरू बढ्दैछ, जसको रिजल्ट म हजुरलाई आज लाइभ देखाउनेछु। त्यसैले भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। यो भिडियो हेर्नुभयो भने हजुर एउटा बिगिनर लेभलदेखि एउटा प्रोफेसनल युट्युबरसम्मको यात्रा गर्न सक्नुहुन्छ। र आज म हजुरहरूलाई दुईटा च्यानल देखाउनेछु, एउटा मेरो च्यानल र एउटा चाहिँ एउटा प्रोफेसनल च्यानल। र त्यस्तै प्रोफेसनल च्यानलहरूकै डिस्क्रिप्सन, ट्याग्स, टाइटल्सहरू हेरेर उनीहरूले कसरी राखेको छ हेरेर मैले यो सम्पूर्ण रिसर्च गरेर आफ्नो च्यानलमा त्यसरी नै ट्याग्सहरू, टाइटल्सहरू राखेको थिएँ र मेरो भ्युजहरू पनि बिस्तारै बढ्दैछ, सब्सक्राइब्सहरू बढ्दैछ, जुन म हजुरहरूले मेरो च्यानल पनि देखाउनेछु। ओके, अब युट्युबबाट म एउटा च्यानल, प्रोफेसनल च्यानल हजुरलाई सेयर गर्छु। जस्तै उहाँको च्यानलको बारेमा म हजुरलाई देखाउँछु। यहाँ माथि टाइटल देख्न सक्नुहुन्छ पहिला सुरु, र यो टाइटल चाहिँ हाम्रो भिडियो रिलेटेड हुनुपर्छ, एकदमै इम्पोर्टेन्ट कुरा हो यो, याद गर्नुहोला। तपाईँको टाइटल भिडियो रिलेटेड भएन भने चाहिँ युट्युब एल्गोरिदममा काम गर्दैन। र तपाईँको भिडियो रिलेटेड अन्य भिडियोजहरू पनि छ या अथवा तपाईँसँग अन्य च्यानल्सहरू पनि छ भने त्यस्तो भिडियोजको लिङ्क, च्यानलको लिङ्कहरूले तपाईँको डिस्क्रिप्सनमा राखिदियो भने चाहिँ त्यसले चाहिँ तपाईँको च्यानललाई अझ धेरै बेटर बनाउँछ र तपाईँको अन्य भिडियोजमा पनि भ्युज आउने चान्सेस हुन्छ भने तपाईँको डिस्क्रिप्सनमा यो राख्दाखेरि चाहिँ तपाईँको एल्गोरिदममा अझै धेरै राम्रो तरिकाले काम गर्ने हुन्छ होइन। किनभने च्यानल जति धेरै म्यानेजेबल देखिन्छ युट्युबले चाहिँ त्यति धेरै ट्रस्ट गर्छ त्यस्तो च्यानल्सहरूलाई चाहिँ। त्यही भएर हजुरले यसरी म्यानेज गरेर चाहिँ आफ्नो लिङ्क्सहरू चाहिँ भिडियोको लिङ्कहरू राख्न सक्नुहुन्छ। अब यो प्रडक्टहरूको लिङ्क त हामी अब अलिकति प्रोफेसनल भएपछि हामीलाई अफर आयो भने राख्ने हो, त्यति धेरै इम्पोर्टेन्ट छैन। र म अहिले हजुरलाई मेरो डिस्क्रिप्सन ट्याग्स पनि देखाउँछु हामी कसरी राख्न सक्छौँ भनेर। यो थियो हाम्रो एउटा प्रोफेसनल ब्रदरको होइन, घर देखाइहाल्छु है त। र हजुरले यसरी ट्याग्सहरू राख्नुपर्ने हुन्छ होइन, आफ्नो विभिन्न सोसियल मिडिया अकाउन्टको तपाईँसँग लिङ्कहरू छ, अकाउन्टहरू छ भने सम्पूर्ण इन्फर्मेसन यहाँ राखिदिनु भयो भने चाहिँ तपाईँको अन्य सोसियल मिडियामा पनि मान्छेहरू आउने भयो यहाँबाट, साथै तपाईँको युट्युबलाई चाहिँ तपाईँको च्यानल चाहिँ अलिक ट्रस्टवर्दी लाग्न सक्छ है। सो यो कुराहरू चाहिँ हजुरले ध्यानमा राख्नुहोला। ओके, अब हामी जाउँ हामी टाइटल, डिस्क्रिप्सन, ट्याग्स कसरी लेख्ने, कसरी बनाउने होइन, त्यसमा के के ध्यान दिनुपर्ने कुरा भनेर। र सिम्पली म चाहिँ नर्मली च्याट जिपिटीबाट बनाउँछु, हजुरहरू पनि च्याट जिपिटी अन्य एआईबाट बनाउन सक्नुहुन्छ वा आफै पनि लेख्न सक्नुहुन्छ। सो सिम्पली म चाहिँ अहिले एआई च्याट जिपिटीमा आएर write a title for how to make drawing for my YouTube channel भन्ने यस्तो खालको एउटा मेरो भिडियो छ होइन, त्यो भिडियो रिलेटेड म यहाँ टाइटल लेख्न लाउँदैछु उसलाई। र यो टाइटल चाहिँ युट्युब एल्गोरिदममा चाहिँ स्ट्रङली काम गरोस् भनेर मैले यहाँ लेख्दैछु। हजुरहरूले पनि यसरी लेख्नुभयो भने चाहिँ एकदमै स्ट्रङ टाइटल हामीलाई आउँछ, जुन चाहिँ युट्युब एल्गोरिदममा चाहिँ अलिक प्रपर तरिकाले वर्क गर्न सक्छ। तर यसले दिने बित्तिकै त्यसलाई ट्रस्ट नगर्नुहोस्, त्यो दिएको चार पाँचवटाबाट चाहिँ हजुरले छान्नुहोस् होइन, कुन चाहिँ मनपर्छ त्यो छानेर हजुरले युज गर्न सक्नुहुन्छ। अथवा हजुरले चाहिँ दुई तिनवटाकै टुक्रा टुक्रालाई मर्ज गरेर चाहिँ होइन, एउटाको टुक्रा अर्कोसँग मर्ज गरेर चाहिँ युज गर्न सक्नुहुन्छ। म चाहिँ युजली त्यसरी नै युज गर्छु होइन। जस्तै यसले मलाई हेरौँ कस्तो दिन्छ। ल, मैले अघि इङ्ग्लिसमा लेख्न लागेको थिएँ, अब नेपालीमा पनि लेख्न लागेँ। अनि यहीँबाट चाहिँ दुई तिनवटा म चुज गर्छु। अब यही मन पऱ्यो भने त म यही कपी पेस्ट पनि गर्न सक्छु, मन परेन भने चाहिँ यो दुइटालाई मिक्स गरेर अथवा यो दुइटालाई मिक्स गरेर चाहिँ म एउटा टाइटल बनाउँछु है। यहाँ दिएको टाइटलहरू एकदमै राम्रो छ होइन, कुनै दुइटा युज गरेर चाहिँ जस्तै यो र यो कपी गरेर चाहिँ म यसको यति अगाडिको कपी गर्ने होइन, अनि अर्कोको कुनै पछाडिको कपी गरेर चाहिँ म एउटा टाइटल चुज गर्न सक्छु है। सिम्पली हामी यसरी टाइटल बनाउन सक्छौँ, या हजुर आफैले पनि सोचेर विचार गरेर आफ्नो भिडियोसँग रिलेटेड एउटा टाइटल चाहिँ लेख्न सक्नुहुन्छ, जुन चाहिँ अलिकति आकर्षक होस् होइन। र टाइटल भइसकेपछि डिस्क्रिप्सनको लागि पनि म च्याट जिपिटी नै युज गर्छु। सो सिम्पली मैले मेरो टाइटल यहाँनिर पेस्ट गरिदिएँ। अब यसको लागि मलाई एकदमै स्ट्रङ डिस्क्रिप्सन लेखिदेऊ भनेको छु मैले होइन। सिम्पली उसले चाहिँ मलाई यहाँ डिस्क्रिप्सन लेखिदिएको छ।
ओके, हजुरले यहीँ भएको डिस्क्रिप्सन कपी पेस्ट पनि गर्न सक्नुहुन्छ, तर डिस्क्रिप्सनमा यति मात्रै भएर हुँदैन, केही इम्पोर्टेन्ट कुराहरू हामीले एड गऱ्यौँ भने चाहिँ डिस्क्रिप्सन अझै धेरै म्यानेजिङ हुन्छ। त्यही भएर एउटा प्रोफेसनल डिस्क्रिप्सन लेख्नको लागि के के चाहिन्छ म हजुरलाई मेरो च्यानलको थ्रुबाट देखाउँदैछु, हेर्नुहोला। सो सिम्पली युट्युबमा गएर चाहिँ म मेरो च्यानल खोलेर युट्युब स्टुडियोबाट म हजुरलाई देखाउँदैछु मेरो कन्टेन्टहरू चाहिँ मैले कसरी राख्छु, कसरी चाहिँ मेरो च्यानललाई अझै धेरै म्यानेज गर्छु होइन। सो सिम्पली युट्युब स्टुडियोमा आएँ म, मेरो रिसेन्टली राखेको भिडियो हेर्न सक्नुहुन्छ। सिम्पली हामी कन्टेन्टमा जाउँ र हेर्न सक्नुहुन्छ मेरो भिडियोजहरू हरेकमा मैले यसरी टाइटल डिस्क्रिप्सन्सहरू राखेको हुन्छु, त्यो पनि एकदम प्रपर तरिकाले। र मेरो एकदमै पपुलर भिडियोजमा हेर्न सक्नुहुन्छ भ्युज 7000 भन्दा अबभ गइसकेको छ। त्यसै गरी यो भिडियोजमा पनि 1200 भन्दा अबभ गइसकेको छ। अब यो सबै कसरी भइरहेछ जब कि मेरो सब्सक्राइबर पनि थोरै छ होइन भन्दाखेरि चाहिँ म एकदमै रेगुलरली भिडियो हाल्छु र मैले हाल्ने भिडियोको कन्टेन्टहरूमा एकदमै मलाई आइडिया भएको कन्टेन्टहरू होइन, त्यस्तो कन्टेन्टहरू हाल्छु जसमा चाहिँ मलाई अलिक धेरै नलेज छ, मैले सेयर गर्न सक्छु, त्यस्तो कन्टेन्टहरू हाल्छु। र एभ्री डे रेगुलर होइन, हजुरले 2 दिनमा हाल्नुहुन्छ भने 2-2 दिनमा हाल्नु पऱ्यो, 3 दिनमा हाल्नुहुन्छ भने 3-3 दिनमा हाल्नु पऱ्यो र जतिवटा हाल्नुहुन्छ त्यतिवटै हाल्नु पऱ्यो है। त्यसो गर्नुभयो भने चाहिँ हजुरको भ्युज आउने चान्सेस धेरै हुन्छ। र यो ट्याग्सहरू राख्नु पऱ्यो, यो सम्पूर्ण डिस्क्रिप्सनमा तपाईँको रिलेटेड अन्य भिडियोजहरू छ भने त्यो भिडियोजको लिङ्कहरू यहाँ राख्नु पऱ्यो, अनि अझै धेरै प्रोफेसनल देखिन्छ। यसरी ट्याग्सहरू राखेको हुनु पऱ्यो म्यानेज तरिकाले। र इम्पोर्टेन्ट भनेको हाम्रो थम्बनेल, थम्बनेल त एकदमै क्लिकेबल हुन्छ, त्यसैले थम्बनेलको म अहिले लास्टमा कुरा गरिहाल्छु। र अर्को इम्पोर्टेन्ट छ हाम्रो प्लेलिस्ट। तपाईँको भिडियोजहरूलाई म्यानेज तरिकाले राख्नुभयो भने चाहिँ तपाईँको च्यानल चाहिँ युट्युबले अझ धेरै ट्रस्ट गर्छ होइन। त्यही भएर यसरी विभिन्न प्लेलिस्टहरू बनाउनु होला, किनभने तपाईँको भिडियो एउटै कन्टेन्टमा आधार त हुँदैन, डिफ्रेन्ट कन्टेन्टमा हुनसक्छ। त्यही भएर हजुरले चाहिँ यसरी प्लेलिस्टहरू बनाएर चाहिँ त्यो डिफ्रेन्ट कन्टेन्टको डिफ्रेन्ट प्लेलिस्टमा यसरी राखिदिनु भयो भने च्यानल अझै धेरै मेन्टेन देखिन्छ र ट्रस्टवर्दी हुन्छ। र यो अप्सनमा अभियसली हजुरले बच्चाको लाइन यस नभए नो गर्नुहोस् होइन, यो त हजुरलाई थाहा नै छँदैछ। अब हामी जाउँ हाम्रो इम्पोर्टेन्ट सेक्सन, यो अलर्टेडमा नो यस गर्नुहोला यदि हजुरले कसै एक्स्ट्रा फेस राख्नु भएको छ भने होइन, यस नभए नो गर्नुहोला। र ट्यागमा चाहिँ हजुरले आफ्नो नाम, च्यानलको नाम राख्नुहोला, त्यसपछि आफ्नो च्यानल रिलेटेड तपाईँकै जस्तै च्यानल अरू पनि छ भने त्यस्तै च्यानलको नेमहरू यहाँ राख्नुहोला र आफ्नो भिडियोसँग रिलेटेड ट्याग्सहरू चाहिँ हजुरले यहाँ राख्नुपर्ने हुन्छ। यहाँ जतिवटा भनेको छ यतापट्टि हजुरले हेर्न सक्नुहुन्छ, त्यतिवटा नै हजुरले राख्नुपर्ने हुन्छ। र ट्याग्स लेख्नको लागि चाहिँ सबसे बेस्ट तरिका म हजुरलाई भन्दैछु। जस्तै युट्युबको सर्च इन्जिनमा आउनुहोस्, तपाईँलाई मानौँ यो सम्बन्धी तपाईँलाई भिडियो चाहिएको छ होइन, how to draw anime भनेर। सो यो सम्बन्धी भिडियो चाहिएको छ, यहाँ सम्पूर्ण यहाँ जति पनि देखिरहनु भएको छ यो ट्यागको रूपमा हजुरले युज गर्न सक्नुहुन्छ क्या है। अनि यही कुरालाई कपी पेस्ट गरेर अथवा स्क्रिनसट लिएर चाहिँ हजुरले यहाँनिर लेख्नुभयो, जस्तै how to draw भनेर त्यही कुरा यहाँ लेखेर हजुरले इन्टर गरिदिनु भयो भने चाहिँ त्यो ट्याग्स यहाँ आउँछ। र त्यसरी सर्च गरेर राखेको ट्याग्सहरू चाहिँ धेरै युजफुल हुन्छ र हजुरको भ्युज आउने चान्सेस धेरै हुन्छ त्यसरी। र जुन भिडियो रिलेटेड ट्याग्सहरू राख्दै हुनुहुन्छ त्यही यहाँ सर्च गर्नुहोस् युट्युबमा, त्यहाँ के के आउँछ दुई चारवटा चुज गर्नुहोस्, अनि फेरि अर्को टाइटल राखेर ट्राई गर्नुहोस् होइन, त्यसरी अर्को ट्याग्स राखेर ट्राई गर्नुहोस्। अनि विभिन्न ट्यागहरू चाहिँ हजुरले तपाईँको भिडियो रिलेटेड ट्याग्सहरू ल्याएर राख्नुहोस्। अनि यसरी च्यानलहरू, जस्तै म हजुरलाई मेरो फेमस भिडियो देखाउँछु जसमा यहाँ हेर्न सक्नुहुन्छ मैले मजाले यसरी डिस्क्रिप्सन्सहरू राखेको छु, प्लेलिस्टहरू राखेको छु होइन, सबैमा यसरी ट्याग्सहरू राखेको छु, आफ्नो नेम पहिला राखेको छु अनि टक्क सर र आफ्नो भिडियो रिलेटेड ट्याग्सहरू राखेको छु। अनि यति गरिसकेपछि म ओके, हाम्रो सम्पूर्ण टाइटल डिस्क्रिप्सन ट्याग्सहरू राखिसकेपछि मैले तपाईँलाई एकदम इम्पोर्टेन्ट टिप्स दिन्छु भनेको थिएँ, अब ध्यान दिएर सुन्नुहोला। र थम्बनेल कसरी बनाउने हजुरलाई आइडिया छैन भने मेरो च्यानलमा छ, एआईबाट कसरी बनाउने, आफै कसरी बनाउने सम्पूर्ण जानकारी दिएको छु, हजुरले गएर हेर्न सक्नुहुन्छ। र मेन इम्पोर्टेन्ट कुरा भनेको अब हाम्रो यहाँनिर इन्ड स्क्रिन भन्ने अप्सन देख्न सक्नुहुन्छ, यो इन्ड स्क्रिनमा क्लिक गर्नुहोस्। यो अप्सन चाहिँ हाम्रो भिडियो सकिसकेपछि अन्तिममा हाम्रै भिडियोहरू हामीले यसरी राख्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ तपाईँको भिडियो सकिसकेपछि तपाईँकै भिडियो यहाँ प्ले हुन्छ अनि तपाईँको च्यानलमा इङ्गेजमेन्ट बढ्ने चान्सेस धेरै हुन्छ होइन। सो यसरी आफ्नो भिडियोको अन्तिममा गएर आफ्नै भिडियोहरू एटलिस्ट हामीले 3 देखि 4वटा भिडियो राख्न मिल्छ। सिम्पली यहाँ एलिमेन्टमा यहाँ प्लस भन्ने बटनमा गएर क्लिक गर्न सक्नुहुन्छ, चुज गरेर राख्न सक्नुहुन्छ, अथवा यो अप्सनमा क्लिक गर्नुभयो भने भर्खरै रिसेन्टली अपलोड भएको भिडियो यहाँ आएर अटोमेटिकली बस्छ, अथवा यो अप्सनमा क्लिक गर्नुभयो भने चाहिँ हजुरको बेस्ट भिडियो जे छ युट्युबले सर्च गरेर आफै यहाँनिर एउटा भिडियो ल्याएर राखिदिन्छ, अथवा हजुर आफै चुज गरेर राख्न चाहनुहुन्छ भने यहाँनिर क्लिक गर्नुहोला र कुनै पनि भिडियो जुन राख्नु मन छ हजुरलाई सिम्पली यसरी क्लिक गर्नुहोस् अनि यहाँनिर आउँछ। अनि यसरी हजुरले ड्र्याग गरेर कहाँनिर राख्ने हो त, यस्तो रेड आएको छ भने राख्न मिल्दैन होइन, यसरी ब्लू आएको ठाउँमा लगेर यसरी राख्नुभयो भने चाहिँ हजुरले यसरी आफ्नो अन्य भिडियोजको भ्युज पनि बढाउन सक्नुहुन्छ। जस्तै मानौँ हजुरको एउटा भिडियो पपुलर छ भने अब त्यो पपुलर भिडियोमा हजुरले यसरी आफ्नो भिडियोज पछाडि चारवटा राखिदिनु भयो भने त्यो भिडियो पछि मान्छेहरू यो भिडियोमा पनि आउने भए अनि हजुरको भ्युज बढ्ने चान्सेस धेरै हुन्छ। र यसरी नै धेरै प्रोफेसनल युट्युबर्सहरूले पनि आफ्नो भिडियोजहरू चाहिँ राख्छ। यसरी कार्ड्स होइन, अर्को अप्सन भनेको कार्ड्स, सिम्पली कार्ड्सलाई पनि हामी यहाँ साइडमा देख्न सक्नुहुन्छ। यहाँनिर पपअप जोन गरेर आउँछ नि, मान्छेले मेरो आई आइकनमा गएर क्लिक गर्नुहोस् भन्छ नि होइन, त्यो चाहिँ कार्ड्सबाटै राख्छ उनीहरूले। सो हजुरले पनि कार्ड्स अप्लाई गर्न सक्नुहुन्छ। साइडबाट कार्ड्समा हजुरले प्लेलिस्ट, भिडियोज जे पनि राख्न सक्नुहुन्छ। र यो थियो एकदम इम्पोर्टेन्ट टिप्स, हजुरलाई सानो लागि नै यो एकदम इम्पोर्टेन्ट टिप्स हो, याद गर्नुहोला। र यसरी नै हजुरको भ्युज पनि बढ्दै जानेछ, सब्सक्राइबर पनि बढ्दै जानेछ। यदि हजुरले कन्टिन्यू भिडियो हाल्नुहुन्छ, एभ्रिडे मेहनत गर्नुहुन्छ र टाइटल, डिस्क्रिप्सन, ट्याग्सलाई एकदमै प्रोफेसनल तरिकाले राख्नुहुन्छ र हजुरको कन्टेन्ट राम्रो छ भने त अभियसली हजुरले चाँडोभन्दा चाँडो गेन गर्न सक्नुहुन्छ। र I hope this video was useful to everyone. यदि युजफुल भयो भने र यो सबै कुरा हजुरले फलो गर्नुभयो भने डेफिनेटली केही समय चाहिँ लाग्छ, अराउन्ड 1 इयर्स होइन, म्याक्सिमम् लाग्यो 1 इयर्समा हजुरले गेन गर्न सक्नुहुन्छ। एभ्रिडे भिडियो हालेर एभ्रिडे हजुरले राम्रो कन्टेन्ट बनाउन सक्नुभयो भने चाहिँ एक वर्षभित्रमा हजुरले मजाले ग्रो अप गर्न सक्नुहुन्छ। र मेरो पनि केही समयमै राम्रो ग्रोथ भइरहेछ, त्यही भएर म लागि परेको पनि छु। र हजुरहरूलाई मेरो भिडियो ठिक लाग्छ, रिलेटेड लाग्छ भने चाहिँ please like, share, subscribe, share सबै गरिदिनु होला, सो that यस्तै कन्टेन्ट रिलेटेड कन्टेन्ट भिडियोजहरूको मोबाइल या ल्यापटपमा आउनेछ। त्यतिन्जेलको लागि धन्यवाद। Thank you so much for watching everyone. Have a good time.